आउनुहोस्, आज म मेरो कौसीमा फलिरहेका आलु तपाईलाई देखाउँदैछु। तपाईँ यहाँ नजिकबाट हेर्न सक्नुहुन्छ यो आलुको फुल। यो स्ट्यान्डको दक्षिणतिर अथवा पूर्वतिर भनौँ, पूर्व दक्षिणतिर चाहिँ आलुहरू एउटा यो सिमेन्टको ब्यागमा मैले रोपेको थिएँ करिबन 2 महिना अगाडि। तिनीहरू अहिले हर्लक्क हुर्किएका छन्। सुरुमा मैले यिनीहरूलाई प्लास्टिकको पोलीपट, ठुलो पोलीपटमा रोपेको थिएँ, तर पछि मलाई लाग्यो होइन, आलुलाई त अलिकति ठुलो ठाउँ पो चाहिन्छ कि भनेर मलसहितको एउटा विशेष सम्मिश्रण बनाएर मैले फेरि यो सिमेन्टको बोरामा सारेँ। यो सिमेन्टको बोरा हेर्नुहोस्, आलु गजबको स्वस्थकर देखिएको छ, पातहरू चिल्ला छन् र डाँठ पनि मोटो मोटो। यहाँ भित्र आलु पक्कै पनि ठुलो हुनुपर्छ भन्ने मेरो अनुमान हो। त्यो अनुमान किन छ भने मैले सबैलाई यो सिमेन्टको बोरामा सारेको थिइनँ, 3टा जति मैले त्यही प्लास्टिककै भाँडोमा यसरी छोडेको पनि थिएँ। यो एउटा प्रयोग मैले गरेको, किनभने सानो भाँडोमा र प्लास्टिकको पोलीपटमा कसरी फल्छन् आलु भनेर। अनि उतापट्टि अथवा यस्तो यो सिमेन्टको बोरामा चाहिँ मैले खनेको छैन, तर यो पोलीपटको एउटा बोटमा भने मैले नियमित रूपमा खन्दै हेर्दै गरेको छु कि आलु कति फलेको छ भनेर। एउटा यो बोटमा तपाईँलाई म सानो आलु देखाउँछु, जुन मैले 3 दिन अघि खन्दाखेरि, यो हेर्नुहोस्, यो 3 दिन अघि खन्दाखेरि यो यत्रो थियो। कुरो के भयो भन्दाखेरि यसको जुन जरा हुन्छ त्यो जरा चाहिँ बोटसँग टुटेको छ। अब यसको वृद्धि चाहिँ नै रोकियो। मेरो अनुमानमा यस्तै आलु तल प्रशस्तै हुनुपर्छ। यसको फोकस म अलिकति मिलाउँछु। तर यहाँनिर कौसीमा चाहिँ दुईटा रमाइला सिकाइहरू भएका छन्। एउटा हावाले गर्दाखेरि आलुलाई असर गरेको छ। यो मेरो कौसीमा चाहिँ दक्षिणतिरबाट ज्यादा हावा चल्छ, त्यसले गर्दाखेरि यो दक्षिणतिर फर्किएका यस्ता आलुको बोटहरू उतातिर हावाले असर कम पार्ने अथवा हावा ज्यादा प्रत्यक्ष रूपमा नलाग्ने ठाउँको आलुको तुलनामा यिनका पातहरू चाहिँ पहेँला छन्। तपाईँले यहाँ भिडियोमा देख्न नसक्नुहोला, तर पातहरू पहेँला छन्। अब मैले के अनुमान गरिराखेको छु भन्दा पहेँला पात भएका यी आलुमा त त्यस्तो दाना लागेको छ भने स्वस्थ बलिया र मोटा डाँठ भएका आलुमा राम्रै दाना लाग्नुपर्छ। त्यस्ता सिमेन्टको ब्यागमा हुर्किएका आलुमा कस्तो दाना लाग्यो म अर्को भिडियोमा तपाईँलाई सेयर गरौँला। एउटा हावाले असर गर्यो, तर पनि यिनीहरूले आलुको दाना बनाइराखेका छन्। अर्को यिनीहरूको जुन भाँडो छ त्यो सानो छ, सानो भएपछि पनि अलिकति अप्ठ्यारो हुँदो रहेछ। जस्तो यतै दक्षिणतिरै फर्किएको यो आलु छ, यतापट्टि यो आलु, यो हावाले गर्दाखेरि यसलाई असर परेको छ, लच्काइहरू छ, जस्तो यो पातमा घाउ छ भनौँ, यो रोग होइन, यो हावाले पिटेका कारणले यस्तो भएको, तर यो पात हरियो छ यिनीहरूको तुलनामा। त्यस कारणले आलुलाई अलिकति ठुलो ब्याग भयो भने राम्रो हुन्छ कि जस्तो लाग्यो। अर्को वर्ष म सायद यो सिमेन्टको बोराको आकारको अथवा त्योभन्दा अलिकति सानो भाँडोहरूमा कौसीमा आलु रोप्ने प्रयास गर्नेछु। हावा कम कसरी लाग्छ त्यसको पनि म याद गर्नेछु। यो छोटो भिडियो अहिले मेरो कौसीमा फुलिरहेको यो आलुको फुल देखाउँदै अन्त्य गर्छु। धन्यवाद।